नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 1 र लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेशको विकासका लागि एकताबद्ध भएर लाग्न मुख्यमन्त्रीको अनुरोध। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नहौसिन पर्यटन मन्त्री आलेको चेतावनी। 26 करोड बजेट छुट्याएर विमानस्थल नबन्ने तर्क। र रामेछापमा 2500 क्युफिट खयरको काठ प्रहरीको नियन्त्रणमा, प्रशासनले दुःख दिएको डिभिजन वन कार्यालयको भनाई। अब पूरा समाचार। प्रदेश 1 सरकारले पेश गरेको नीति तथा कार्यक्रम 2079-80 को प्रदेशसभाबाट बहुमतले पारित भएको छ। आइतबार बसेको प्रदेशसभा बैठकले कार्यक्रम पारित गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। नीति तथा कार्यक्रममाथि एमालेका सांसदहरूले हिक्मत कुमार कार्की, जीवन घिमिरे, बुद्धि कुमार राजभण्डारी, रामबहादुर मगर र लीला बल्लभ अधिकारीले संशोधन गर्ने प्रस्ताव राख्नु भएको थियो। सांसदहरूले ती प्रस्ताव फिर्ता लिएनन्, तर ती प्रस्तावहरू बहुमतले अस्वीकृत भएका थिए। यसै असार 1 गते प्रदेशसभा बैठकमा बजेट पेश हुँदैछ। उक्त बैठकका लागि सांसदहरूलाई 2 बजे उपस्थित हुन सभामुखले अनुरोध गर्नुभएको छ। छलफलमा उठेको जवाफ दिँदै मुख्यमन्त्री राईले राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक फरक भए पनि प्रदेशको विकासमा एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेशसभाको आजको बैठकले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। उक्त नीति तथा कार्यक्रम प्रदेशसभामा प्रमुख अमिक शेरचनले यही जेठ 25 गते प्रस्तुत गर्नुभएको थियो। प्रदेशसभाको आजको बैठकमा सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरे पनि प्रदेशसभाको बहुमत संख्याले नीति तथा कार्यक्रम पारित गरेको हो। सभामा सम्बोधनका क्रममा मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारको समृद्धि प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन गरिने गरी नीति तथा कार्यक्रम ल्याएको जनाउँदै लुम्बिनी प्रदेशको विकासका लागि एकताबद्ध भएर लाग्न अनुरोध गर्नुभयो। मुख्यमन्त्री केसीले राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक फरक भए पनि लुम्बिनीको विकासमा एक हुनका लागि सबैलाई अपील गर्नुभयो। उहाँले प्रदेशको गौरवको आयोजना प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषिका क्षेत्रमा लगानी गर्ने जनाउँदै त्यसका लागि प्रदेश सरकार जिम्मेवार भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नहौसिन चेतावनी दिनुभएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले निजगढ विमानस्थलका नाममा सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको निकै कम भएको भनी गम्भीर आपत्ति जनाएका हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा गर्दै नहिँड्न आफ्नै सरकारका कतिपय जिम्मेवार पदाधिकारीहरूलाई चेतावनी दिनुभएको छ। सरकारले निजगढ विमानस्थल निर्माणका लागि आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटप्रति आपत्ति जनाउँदै मन्त्री आलेले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्ने तर्क गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र बन्न लागेको आन्तरिक तर्फको टर्मिनल भवनको शिलान्यास गर्ने क्रममा मन्त्री आलेले अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौँ भनेर भन्दै गरेको तर बजेटमा भने 26 करोड रुपैयाँ मात्र छुट्याएको भन्दै अव्यवहारिक कुरा गर्न नमिल्ने बताउनु भएको हो।
मन्त्री साथीहरूले भन्ने गरेका छन्, निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाँत फुकालेर गर्ने? दाँत फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टेटिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ? 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगरौँ अब।
त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन धेरै पुरानो भएकोले निकट भविष्यमा नै त्रिभुवन विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया सुरु गर्ने जानकारी गराउनुभयो। अधिकारीले हेलिकप्टर कम्पनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण गर्दा परेको कठिनाईलाई मध्यनजर गरेर नलिन चोकमा करिब 32 रोपनी जग्गामा हेलिप्याड निर्माणको लागि बोलपत्र आह्वान गरेको बताउँदै आगामी आर्थिक वर्षभित्रमा हेलिप्याडको काम सकिने समेत जानकारी गराउनुभयो।
अहिले भएको अन्तर्राष्ट्रिय टर्मिनल भवन असाध्यै नै पुरानो छ। यो भवनलाई पनि हामीले अर्को अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाएर यसलाई अब आन्तरिक टर्मिनल भवनमा हामीले रूपान्तरण गर्ने हाम्रो कार्यक्रम छ। निकट भविष्यमा पनि हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया प्रारम्भ गर्नेछौँ।
आइतबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको स्टोराइल हलको विस्तारित कक्ष तथा बुटिक अवधारणा अनुसार नवनिर्मित वाटर फाउन्डेसन सहितको रोटरी आइल्यान्डको पनि उद्घाटन भएको छ।
जनता समाचारमा छोटो विश्राम। अब थप समाचार। राष्ट्रिय भूमि आयोग कञ्चनपुरले नवनिर्वाचित जनप्रतिनिधिहरूसँग परिचयात्मक कार्यक्रम तथा आयोगको काम कारवाहीका बारेमा छलफल गरेको छ। आइतबार आयोगले कञ्चनपुरका 9वटा पालिकाका नवनिर्वाचित पालिका प्रमुखहरूसँग आयोगको काम कारवाहीका बारेमा छलफल गर्नुका साथै जग्गा नक्साङ्कनका लागि पालिकामा खटिएका प्राविधिकहरूलाई एक दिने अभिमुखीकरण दिएको हो।
यसको उद्देश्य भनेको खास गरी हाम्रो प्राविधिक अमिनहरूलाई केही ओरिएन्टेसन गर्ने हो, नाप नक्सा गर्ने, तपाईँको चाहिँ केही कन्फ्युज भएका कुराहरूको चाहिँ ओरिएन्टेसन गर्ने कार्यक्रम हो। दोस्रो भनेको चाहिँ अहिले चाहिँ सबै स्थानीय तहका प्रमुखहरू चाहिँ नयाँ आउनु भएको छ, उहाँहरूलाई स्वागत कार्यक्रम पनि हो। स्वागतको सँगसँगै उहाँहरूको अब यो अहिलेको हाम्रो गठन आदेश र कार्यविधिका सन्दर्भमा पनि केही कुरा जानकारी र उहाँहरूबाट पनि केही सुझाव सल्लाह लिनका लागि हामीले कार्यक्रम राखेका छौँ।
भूमि आयोगको काम तीव्र गतिमा भइरहेको भए पनि भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा समस्या भइरहेको जनप्रतिनिधिहरूको भनाइ छ।
इन्डियन एसएसबीले नेपाली जमिन लालपूर्जा भएको जमिन त मेरो हो भनेर चलनभोग गर्न दिइरहेको स्थिति छैन भने ऐलानी जमिन त सीमासँग जोडिएको यो जमिन मेरै हो भन्ने उहाँहरूको जुन खालको दाबी छ, त्यसले एउटा सबभन्दा ठुलो समस्या भनेको बेलौरी नगरपालिकाको समस्या चाहिँ त्यो हो। किनभने लालपूर्जा भएको जमिन पनि अहिले पनि चलनभोग कतिपय ठाउँमा उसले दिइरहेको छैन। यो हाम्रो सीमाभित्र पर्छ, हाम्रो जमिन हो भन्ने उहाँहरूको दाबी छ भने।
कार्यक्रममा सहभागी प्राविधिकहरूले फिल्डमा काम गर्न केही हदसम्म कठिनाई भए पनि काम सञ्चालन भइरहेको बताएका छन्।
अहिले यो विशेष निर्वाचनले गर्दा, चुनावले गर्दा पनि कामलाई ढिलाइ सुस्ती भइरहेको छ। अनि हाम्रो के छ भन्दाखेरि एउटा कुरा यो आयोगले काम पनि गर्ने शैली कहिले अब सेटेलाइट इमेजबाट, कहिले टोटल स्टेसनबाट गर्ने भन्ने कुरा भइरह। अनि त्यसमा पनि अब कुनै काम सुरुवात गरिहाल्यो भने फेरि अर्को काम यो विधिबाट गर्ने भनेपछि त्यस कारणले पनि अलि ढिला सुस्ती भइरहेको छ।
स्थानीय तहको निर्वाचनका कारण रोकिएको भूमि आयोगको काम कञ्चनपुरमा पुनः सुरु भएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2बाट बाहिर पठाउन लागि खयरको काठ अवैध भएको आशंकामा जिल्ला प्रशासन कार्यालय रामेछापले नियन्त्रणमा लिएको छ। प्रशासनले 2500 क्युफिट खयरको काठ नियन्त्रणमा लिएको जनाएको छ।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2बाट खयरको काठ अवैध रूपमा निकासी हुन लागेको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले काठ लोड गरिरहेको 5वटा ट्रक नियन्त्रणमा लिएको छ। मन्थली नगरपालिका वडा नम्बर 2बाट 5वटा ट्रकमा वीरगञ्ज लैजान लागि 2500 क्युफिट काठ नियन्त्रणमा लिएको हो। जिल्ला प्रशासन कार्यालय मार्फत काठ नियन्त्रणमा लिएको र काठ लैजानको लागि पूरा गर्नुपर्ने प्रक्रिया पूरा नभएसम्म नछोड्ने जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
वनको प्रक्रियाहरू पुर्याएर शुल्क तिर्नुपर्ने तिरेर वनबाट छोडपुर्जी लिएर सम्पूर्ण कागजपत्र पुरा गरेपछि जानुपर्ने हो। त्यसरी आएको छ भने त्यस्ता गाडीहरू पास हुन्छन्, नत्र हाम्रो चेकजाँचमा रोकिन्छ। यो गाडीको सम्बन्धमा चाहिँ वनबाट अहिले छोडपुर्जी प्राप्त गरिसकेको छैन गाडीहरूले, त्यस हिसाबले रोकिएको भने हो। वन।
मन्थली नगरपालिका वडा नम्बर 2 का स्थानीयको निजी जमिनमा लगाएको खयरको काठ जिल्ला वन कार्यालय मार्फत आवश्यक प्रक्रिया पूरा गरेर बेच्न अनुमति दिए पनि सार्वजनिक जग्गामा रहेको काठ समेत काटेको भनी जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। काठ व्यक्तिको निजी जमिनमा मात्र काटिएको हो वा सार्वजनिक जग्गाको पनि काठ काटिएको छ भनी यकिन गरेर मात्रै नियन्त्रणमा लिएको काठ छोडिदिने वडा कार्यालयको भनाइ छ।
नापजाप गरेर अथवा चाहिँ आधिकारिक व्यक्तिको जग्गाको हो कि ऐलान जग्गाको हो कि वनको जग्गाको हो कि अब सायद त्यो नापी ल्याएर छुट्याएको हो कि होइन, त्यो चाहिँ आधिकारिक आइसकेको छैन। अब त्यस विषयमा चाहिँ अहिले कता उजुरी पर्यो रे भन्ने पनि हामीले जानकारी पाएका छौँ। आधिकारिक सूचना वडामा आइसकेको छैन।
डिभिजन वन कार्यालय रामेछापले भने दुःख दिने नियतले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको बताएको छ। काठ कटान गर्नु पहिले नै आवश्यक प्रक्रिया पूरा गरेर कटान गरिएको र काठ लैजाने बेलामा दुःख दिने नियतले अमुक व्यक्तिले उजुरी दिएको डिभिजन वन कार्यालयको भनाइरहेको छ।
चिसापानी सब डिभिजनबाट एकचोटि होइन पाँचचोटि जाँचबुझ गरेर सबै हाम्रो जे वनको विधिले जे जे जाँचबुझ गर्नु पर्थ्यो, कटन आदेश लिनुपर्ने, सरजमिन गर्नुपर्ने, वडाबाट सिफारिस लिनुपर्ने, जे जो गर्नु पर्थ्यो त्यो सबै मालपोतबाट लिनुपर्ने हाम्रो प्रक्रियाले सबै गरेका। यहाँ हामीले बिमाका आदेश पनि गऱ्यौँ। सबै कानुनी प्रक्रिया बमोजिम नै गरेको हो। कोही मान्छेले एकदम नियतवश दुःख दिन खोजिरहेको छ क्या उजुर बाजुर गरेर।
निजी जमिनको रुख काट्ने नाउँमा सार्वजनिक जग्गाको रुख कटान गरिएको भनी उजुरी परेपछि कटान गरिएको काठ सार्वजनिक जग्गाको भएको नभएको यकिन गर्न डिभिजन वन कार्यालय र नापी कार्यालयले कटान क्षेत्रमा कर्मचारी परिचालन गरेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 1 र लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेशको विकासका लागि एकताबद्ध भएर लाग्न मुख्यमन्त्रीको अनुरोध। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नहौसिन पर्यटन मन्त्री आलेको चेतावनी। 26 करोड बजेट छुट्याएर विमानस्थल नबन्ने तर्क। र रामेछापमा 2500 क्युफिट खयरको काठ प्रहरीको नियन्त्रणमा, प्रशासनले दुःख दिएको डिभिजन वन कार्यालयको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।